आज काठमाडौंको हाँडीगाउँमा जात्रा मनाइँदैछ। कहीँ नभएको जात्रा हाँडीगाउँमा नामले प्रख्यात जात्रा हरेक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदाका दिन काठमाडौँ महानगरपालिका 5 हाँडीगाउँमा मनाइने गरिन्छ। हाँडीगाउँमा मनाइने जात्रा भने देशभर मनाइने अन्य जात्रा भन्दा विभिन्न भएकै कारण कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने गरिन्छ। बोलीचालीमा केही नभएको जात्रा भनिए पनि यहाँका बासिन्दाले यस जात्रालाई चोक्टे नारायणको जात्रा भन्छन्। प्राय मन्दिरमा गजुर माथि र मूर्ति तल हुन्छ। यहाँ गजुर तल र मूर्ति सबैभन्दा माथि राखेर परिक्रमा गराइने भएकाले यो जात्रालाई कहीँ नभएको जात्रा भनिएको हो। साथै जात्रामा प्रयोग हुने रथमा किला प्रयोग हुँदैन भने रथ भङ्गी बेत र बाँसको मन्द्रा अर्थात् चित्राले बेरेर बनाएको हुन्छ। अन्य देवताको रथ बोकेर लगिन्छ, तर हाँडीगाउँ जात्रामा खट सिलिङको पाङ्रा जस्तो फनफनी घुमाउँदै टोल परिक्रमा गराइनु पनि यहाँको रथ यात्राको छुट्टै विशेषता हो। 3 दिनसम्म मनाइने जात्रामा निकालिएका 3 रथलाई नगर परिक्रमा गराउँदा स्थानीयले पूजा तथा स्वागत गर्ने चलन छ। यसैगरी रथ सजाउन प्रयोग भएको मैनको बास्नादार फूल रथको गजुर घुमाउँदा खस्ने हुँदा फूल टिप्ने होडबाजी हुने गर्छ। यो फूललाई प्रसुति पीडामा रहेकी महिलालाई सुघाउँदा वा टाउकोमा राखिदिँदा पीडा कम हुने विश्वास गरिन्छ। ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोल टोलमा रथ खट घुमाएर हाँडीगाउँको जात्रा मनाइन्छ। विश्वकर्माले बनाएका यी त्रिदेवको एकैपटक दर्शन र पूजाका साथै जात्राको दर्शन गर्नाले घरमा महालक्ष्मीको वास र मनोकामना पूरा हुने जनविश्वास छ।